नमस्कार आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको सन्दर्भमा रेडियो श्वेत शार्दूलले आज एउटा विशेष संवाद आयोजना गरेको छ। यस विशेष संवादमा हामी जबज र प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी विभिन्न विषय र विभिन्न कोणबाट छलफल संवाद गर्नेछौँ। र आजको यो संवादमा हामीसँग हुनुहुन्छ इलामको नाम्सालिङमा जन्मनुभएका प्राध्यापक डाक्टर प्रेम सागर चापागाई र उहाँ अहिले त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागमा कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद अमरजी।
मैले विषय सन्दर्भ प्रस्तुत गरिसकेँ। जनताको बहुदलीय जनवादले प्राकृतिक स्रोत साधनको उपयोग कसरी गर्नुपर्छ भन्ने विषय उल्लेख छ।
हो,
के कुरा उल्लेख छ जबजमा?
जबज एउटा भनौँ न 21औँ शताब्दीको उन्नत प्रजातान्त्रिक एउटा सिद्धान्त हो र यसले चाहिँ राष्ट्र निर्माणका समग्र पक्षहरूमा आफ्नो अवधारणा राख्दछ।
हजुर
विकास निर्माण भनेपछि प्राकृतिक स्रोत साधनहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यसभन्दा अगाडि हामीले चाहिँ प्राकृतिक स्रोत साधनको उपयोगमा पुँजीवादी प्रजातन्त्रले कस्तो धारणा राख्छ भनेर अलिकति बुझ्नुपर्ने हुन्छ।
हजुर
पुँजीवादी प्रजातन्त्रले चाहिँ प्राकृतिक स्रोत साधनहरूमाथि चाहिँ एक किसिमको बजार नियन्त्रित उपयोग गर्ने र प्राकृतिक स्रोत साधनलाई चाहिँ अधिकतम रूपमा बजारले जे माग्छ त्यसको चाहिँ दिगोपन नहेरिकन एउटा कमोडिटीको रूपमा प्राकृतिक स्रोत साधनहरूलाई एउटा वस्तुको रूपमा र खालि एउटा मार्केटेबल अब्जेक्ट्सको रूपमा मात्रै लिन्छ पश्चिमी प्रजातन्त्रले। र पश्चिमी प्रजातन्त्रको मुख्य यहाँ के छ भने यसले जनतालाई बिर्सिन्छ र प्राकृतिक स्रोत साधनहरूलाई एउटा प्रफिट मेकिङ सरप्लस कमोडिटीको रूपमा मात्रै हेर्छ र यसले चाहिँ जति पनि दोहन गर्ने हिसाबले चाहिँ प्राकृतिक स्रोत साधनको चाहिँ उपयोग गर्छ र सर्वसाधारण मान्छेहरू, गरिब जनताहरू र प्राकृतिक स्रोत साधनसँग आश्रित मानिसहरूको जीविकोपार्जन के हुन्छ भन्ने कुरामा त्यति ध्यान दिँदैन र बजारले के डिमान्ड गर्छ र बजारलाई प्रफिट के हुन्छ त्यो आधारमा उसले चाहिँ म्याक्सिमाइज गर्छ र यसको दिगोपनाको बारेमा यसले सोच्दैन।
हजुर हजुर।
अब यसको ठिक्क विपरीत सामान्य ढङ्गमा भन्दाखेरि मार्क्सवादी सिद्धान्तले प्राकृतिक स्रोत साधनहरूलाई त्यसरी दोहन गर्नु हुँदैन भन्छ र मार्क्सवादको उन्नत नेपाली भर्सन भनेको जनताको बहुदलीय जनवाद हो र बहुदलीय जनवादले चाहिँ के भन्छ भने प्राकृतिक स्रोत साधनहरूलाई, प्रकृतिलाई, हाम्रो सामान्य पूर्व राष्ट्रपतिज्यूले यसलाई बहुत राम्रो थ्योराइज गर्नुभएको छ कि प्रकृतिलाई बिगारेर होइन, प्रकृतिलाई चाहिँ सिँगारेर उपयोग गर्नुपर्छ। अथवा उहाँले भन्नुको अर्थ के हो भने प्रकृतिको लिमिट्स के छ, प्रकृतिलाई पनि जोगाउने र प्राकृतिक स्रोत साधनहरूको उपयोग गरेर चाहिँ विकास निर्माण गर्नुपर्छ र पश्चिमी प्रजातन्त्रले जस्तो प्रकृतिलाई दोहन गर्ने होइन, उसलाई पनि सम्वर्धन, प्रवर्धन, कन्जर्भ गर्दै हामीले प्राकृतिक स्रोत साधनहरूको चाहिँ उपयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ जनताको बहुदलीय जनवादले राख्दछ।
प्रेम सागर सर, यहाँले 1997मा नर्वेबाट सम्भवतः दर्शनाचार्य एमफिल गर्नुभयो। सन् 2008मा चाहिँ यहाँले पिएचडी गर्नुभयो र लामो समयदेखि मैले जानेअनुसार थाहा पाएअनुसार 2054 सालदेखि नै यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन पेसामा र अध्ययन अनुसन्धानमा निरन्तर संलग्न हुनुहुन्छ।
हो हो।
यो अघि नै थ्योराइजको कुरा गर्नुभएको थियो, प्राकृतिक स्रोत साधन उपयोग र संरक्षण विकास सम्वर्धनका कुरामा यसलाई जबजले एउटा थ्योराइज गर्ने ठाउँ दिएको छ है, त्यो खालको मार्गनिर्देश गरेको छ भनेको छ। यो यहाँहरूको अध्ययन अनुसन्धानमा काहीँ न काहीँ यो कुराहरू आएको छ अथवा त्यो अध्ययन अनुसन्धानले यसलाई समेटेको छ? जस्तो यहाँनिर मैले अलिकति अझै प्रश्न पारेँ हाम्रो दर्शक महानुभावहरूले पनि कि डाक्टर प्रेम सागर चापागाईले 2015मा जलवायु परिवर्तनको सन्दर्भमा मूल पानीको अवस्थाको विषयमा अध्ययन गर्नुभएको छ, त्यो परियोजनामा काम गर्नुभएको छ र 2021मा यो भू उपयोग क्षेत्रीकरण जस्ता परियोजनाहरूमा समेत संलग्न भएर काम गर्नुभएको छ।
अहिलेसम्म हजुर
यी कुराहरू काहीँ न काहीँ रिफ्लेक्ट भयो कि भएनन् भन्ने कुरा।
त्यति बेला हामीले त्यो अनुसन्धान गर्दा चाहिँ जबज भनेर प्रत्यक्ष रूपमा त्यहाँ उल्लेख गरेका छैनौँ, तर जबजले एउटा बृहत्तर धारणा राख्छ, ती धारणाहरूको दृष्टिकोणबाट हामीले केही उल्लेख गरेका छौँ। जस्तै जबजले प्रकृतिलाई सिँगारेर प्रकृतिलाई चाहिँ संरक्षण गरेर उपयोग गर्ने एउटा धारणा भयो, यो पहिलो धारणा। दोस्रो भनेको प्राकृतिक स्रोत साधनमा आश्रित स्थानीय मानिसहरूको जीविकोपार्जनलाई सुनिश्चित गर्ने कुरा भयो दोस्रो कुरो। तेस्रो कुरो प्राकृतिक स्रोत साधनको उपयोग गरेरै विकास गर्ने कुरा भयो तेस्रो कुरो। र चौथो कुरो जबजले हेर्न खोजेको के भने प्रकृति र मान्छेहरूको तादात्म्यता, त्यो चाहिँ हाम्रो संस्कृतिसँग पनि कसरी त्यो अन्योन्याश्रित छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। त्यो ध्यान दिएनौँ भने यसको दिगोपन, जहिले अहिले हामी सस्टेनेबल भन्छौँ, यसको दिगोपन हुँदैन भन्ने मोटामोटी अवधारणाहरू चाहिँ जबजले राख्छ। र हामीले यहाँले अघि उल्लेख गर्नुभएका अनुसन्धान परियोजनाहरू लगायत अरू अनुसन्धान परियोजनाहरू पनि गरेका छौँ। र हामीले चाहिँ अघि यहाँले जुन भन्नुभयो मेलम्चीको कुरा, मेलम्चीको माथिल्लो जलाधार क्षेत्रमा चाहिँ कसरी पानीका मुहानहरू सुकिरहेछन्, त्यसको कारण के हो र अहिलेको अवस्था कस्तो छ भनेर हेर्दाखेरि र यो थ्योरीलाई त्यहाँनिर एप्लाई गरेर हामीले हेर्दाखेरि के हुन्छ भने समग्र हिमालय क्षेत्रमा र नेपाल हिमालय क्षेत्रमा चाहिँ यो विश्वव्यापी बढ्दो तापक्रमको कारणले गर्दा हाम्रो जलस्रोतमा ठुलो प्रभाव परेको छ, ठुलो र नकारात्मक प्रभावहरू परेको छ। हिमालयमा हिउँ पग्लिने, त्यसले गर्दा ठुल्ठुला तालहरू चाहिँ बन्ने र त्यो तालहरू चाहिँ अहिले विस्फोट हुने, धेरै विस्फोटको नजिक अवस्थामा पुगेका धेरैवटा तालहरू छन् र ती हिमतालहरू पग्लिए भने हाम्रो चाहिँ जलाधार क्षेत्रको तल्लो तटीय क्षेत्रमा चाहिँ ठुलो क्षति हुन्छ। एउटा त्यो भयो। दोस्रो कुरो यही हावापानीको परिवर्तन, क्लाइमेटको चेन्जको कारणले गर्दा चाहिँ हाम्रा धेरै पानीका मूलहरू चाहिँ सुकिरहेछन् र यो सुक्नुमा ती स्थानीय मानिसहरूको त्यत्रो ठुलो रोल छैन। यो विश्वव्यापी क्लाइमेट चेन्ज र त्यसको असरको कारणले गर्दा हो। त्यसकारणले अब विश्वव्यापी क्लाइमेट चेन्जमा कार्बन कसले छोडिरहेछ त भन्दा विकसित र धनी राष्ट्रहरू, पश्चिमा राष्ट्रहरूले छोडिरहेछन्। तर त्यसको असर कसलाई परिरहेछ त भन्दा हामी र गाउँमा केही पनि कार्बन रिलिजै नगर्ने मान्छेहरूका चाहिँ पानीका मुहानहरू सुकेका छन्। अब यसरी असर चाहिँ ती मान्छेहरूलाई परिरहेछ। त्यसकारणले पश्चिमी यो वेस्टर्न डेमोक्रेसीले अथवा वेस्टर्न यो इन्भाइरोमेन्टलिस्ट आइडियाहरूले के गर्छ भने जति सक्दो प्रकृतिबाट दोहन गर्ने कुरा मात्रै गर्छ र त्यसको विश्वव्यापी असर चाहिँ के छ भन्ने कुरो उसले हेर्दैन र मार्केटबाट कसरी चाहिँ मुनाफा लिने, प्रफिट लिने भन्ने कुराहरू मात्रै सोध्छ। यस्तो हामीलाई परेको असरहरूको बारेमा थर्ड वर्ल्ड, त्यसमा पनि गरिब जनताहरू, उनीहरूको जीविकोपार्जनको बारेमा चाहिँ यो वेस्टर्न क्यापिटलिजमले चाहिँ त्यति ध्यान चाहिँ दिँदैन। तर जबजको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ हाम्रा सर्वसाधारण गाउँका मान्छेहरूको दैनिकी जीविकोपार्जन पानी भनेको त एकदम अपरिहार्य कुरा हो नि। त्यो भएन भने उनीहरू के गर्छन् त? उनीहरू त बाँच्नै सक्दैनन् नि। त्यस्तो कुराहरूको संरक्षण गर्नुपर्छ र संरक्षण गरेर नै उपयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ जबजले चाहिँ जोड दिन्छ।
यहाँ लामो समयदेखि मदन भण्डारी फाउन्डेसनसँग पनि आबद्ध हुनुहुन्छ र हाल पनि मदन भण्डारी फाउन्डेसनको सचिवालय सदस्यको रूपमा जबज र यसको प्रवर्धन र जबजका विभिन्न आयामहरूबारे अध्ययन अनुसन्धान गर्नुहुन्छ, विचार विमर्शमा संलग्न हुनुहुन्छ।
हो हो हो
यो यहाँले प्रशस्तै पश्चिमा अभ्यास प्र्याक्टिसको कुरा जोड्नुभयो र जबजले भन्न खोजेको कुरा जोड्नुभयो र हाम्रो वास्तविकतासँग यसलाई कसरी जोड्नुपर्छ भन्ने कुरालाई जोड्दै हुनुहुन्थ्यो। यहाँनिर म के जिज्ञासा राख्छु भने human ecology, mountain and resources, climate change एड्याप्सनको विषयमा पनि यहाँको अध्ययनमा बहुतै रुचि छ, थुप्रै अध्ययन गर्नुभएको छ। अब कसरी चाहिँ व्यवहारिक बनाउने त?
धन्यवाद अमरजी, त्यो राम्रो प्रश्न हो। वास्तवमा हाम्रो नेपाल चाहिँ के छ भने यो विश्वकै एउटा ज्यादै सुन्दर देश हो के, अत्यन्तै सुन्दर देश हो हाम्रो।
अझै यहाँलाई सरले मैले अझै यहीँ नै रोकेर अझै प्रश्न पार्न सकेँ। जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जबजमा यति सुन्दर कुरा छ, प्राकृतिक दोहन नगरौँ, विध्वंस नगरौँ, संरक्षण गरेर त्यसको उपयोग गरौँ र त्यसको लाभ चाहिँ जनतालाई दिउँ भनेर उहाँले प्रष्ट उल्लेख गर्नुभएको छ।
हो हो
यतातिर पश्चिमा मुलुकहरूले कार्बन उत्सर्जनदेखि लिएर प्राकृतिक स्रोत साधनको दोहन गरेर विकासको नाममा पश्चिमा लाभ लिने प्रक्रियाहरू त्यो हाबी बढ्दै बढ्दै हामीतिर पनि आइरहेको छ।
हो।
अब यता त्यति सुन्दर कुरा छ, यता एउटा विनाश बढिरहेको छ। यसलाई व्यवहारिक बनाउनलाई हामीले कहीँ न कहीँ यो सिद्धान्तलाई कसरी उपयोग गर्ने भन्नु खोजेको मैले, जुन कुरा चाहिँ यहाँको अध्ययनको विषयसँग पर्छ, जस्तो human ecology, mountain environment and resources, climate change adaptation, यति सुन्दर कुराहरू चाहिँ यहाँनिर छ, व्यवहारिक कसरी बनाउने?
धन्यवाद। मैले त्यही कुरा जोड्दै थिएँ अघिकै कुरामा, फेरि पनि त्यहीँबाट अलिकति प्रस्ट्याउँछु म यसलाई। हाम्रो सुन्दर देश हो र हाम्रो देशको विकासको लागि हामीमा भएका प्राकृतिक स्रोत साधनहरूकै उपयोग गर्नुपर्छ र प्राकृतिक स्रोत साधनमा पनि हाम्रो चाहिँ जङ्गल हो, हाम्रो चाहिँ जमिन हो, हाम्रो चाहिँ यो जल सम्पदा हो र हाम्रो चाहिँ पर्यटन र हाम्रा जडीबुटीहरू, हाम्रा मुख्य प्राकृतिक सम्पदाहरू यिनीहरू नै हुन्। र यी प्राकृतिक सम्पदाहरूलाई यो चाहिँ जनता सँगसँगै मिलेर चाहिँ हामीले उपयोग र यसको दिगो विकास गर्नुपर्छ। म यहाँलाई एउटा उदाहरण दिन्छु। यो अफ्रिकन महादेशको सबैभन्दा पछिल्लो समय जन्मेको एउटा साउथ सुडान भन्ने देश, जुन सुडान एउटै देश थियो पहिले, त्यो एउटा चाहिँ सुडान र साउथ सुडान भनेर दुईटा कन्ट्री चाहिँ त्यो डिभाइड भयो। त्यहाँ चाहिँ ठुलो आन्तरिक द्वन्द्व भयो र यो द्वन्द्वको कारण चाहिँ के थियो भने यही प्राकृतिक स्रोत साधनको उपयोगकै विषय थियो त्यो चाहिँ। र त्यसमा चाहिँ इन्टरनेसनल पावर र प्लेयरहरू इन्भल्भ भए कि प्राकृतिक स्रोत साधन चाहिँ कसले उपयोग गर्ने भन्ने कुरामा। र त्यो सुडान भन्ने देशको के छ भने सुडान भन्ने देशको उत्तरमा चाहिँ के छ भने तेलको खानीहरू कम छन्, दक्षिणी भागमा चाहिँ तेलका खानीहरू प्रशस्तै छन्। तर विश्व बजारमा तेल लानको लागि चाहिँ पूर्वाधार चाहिँ जम्मै फेरि उत्तर भएरै जानुपर्छ। त्यस कारणले जति पनि बेनिफिट लियो उत्तरको मान्छेहरूले मात्रै लियो र दक्षिणकाले लिएनन् भनेर त्यहाँ चाहिँ ठुलो आन्तरिक कलह भयो र कलहमा चाहिँ के भयो भने शक्ति राष्ट्रहरू इन्भल्भ भए र अन्तिममा एउटा चाहिँ देशै फुट्यो। र अहिले के छ भने दक्षिणी सुडानले तेलको खानीहरू त छ, तर तेल निर्यात गर्न उसले अहिले पनि उत्तरकै पूर्वाधारहरू प्रयोग गर्नुपर्छ, त्यसलाई उसलाई चाहिँ ठुलो घाटा छ। त्यो मात्रै होइन, सुडानमा अरू पनि अमूल्य त्यस्ता खनिजहरू छन् जहाँ चाहिँ पश्चिमी ठुल्ठुला लार्ज स्केल कम्पनीहरू छन् र उनीहरूले म्यासिभ रूपमा त्यो चाहिँ उत्खनन गरेका छन्, ठुलो पोल्युसन गरेका छन्, भूक्षय गरेका छन् र त्यहाँका सर्वसाधारण मान्छेहरू जो हजारौँ वर्षदेखि त्यहाँ जीविकोपार्जन गरेका छन् उनीहरूलाई सबै हटाए, त्यहाँनिर ती मान्छेहरूलाई विस्थापित गरे र ती कम्पनीहरूले चाहिँ के भने आफ्नो इन्डस्ट्रीहरू चाहिँ उ गरे। यसरी यो के छ भने खालि यो पश्चिमी विकासको मोडलले जनताहरूलाई यसरी प्राकृतिक स्रोत साधनको उपयोग गर्दा उनीहरूलाई चाहिँ विस्थापित गरेर चाहिँ उपयोग गर्यो र त्यहाँबाट आउने बेनिफिट चाहिँ कुनै एउटा कम्पनी अथवा कुनै उसमा गयो, लार्जर रूपमा लोकल पिपुलहरूको उसमा चाहिँ गएन। यो एउटा त्यो उदाहरण भयो। अब हामीले यही कुरालाई यहाँबाट सिक्दा के त हाम्रो प्राकृतिक स्रोत साधनहरूलाई ठुल्ठुला लार्ज स्केल कम्पनीहरूको उसलाई दिने कि, जस्तै हामीले भनौँ न जल सम्पदा हाम्रो चाहिँ ठुलो ग्रिन इनर्जीको स्रोत हो, हाइड्रो पावर हामी बनाइरहेछौँ। अब यो हाइड्रो पावर बनाउँदाखेरि हामीले चाहिँ बहुराष्ट्रिय ठुल्ठुला कम्पनीहरूलाई विशाल विशाल हाइड्रो पावर बनाउन दिएर सबै हाम्रो चाहिँ डुबान गराउने, त्यहाँका मान्छेहरूलाई डिस्प्लेस गर्ने, त्यहाँको मान्छेहरूलाई त्यो चाहिँ हाइड्रो पावरबाट आउने बेनिफिटलाई सेयरिङ गर्न दिने कि नदिने, यो एउटा मोडल हो। र अर्को मोडल भनेको हाम्रो यो प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्दा लोकल मान्छेहरूलाई पनि डिस्प्लेस नहुने, उनीहरूको जग्गा जमिन लिँदा पनि फोर्स किसिमले होइन कि उनीहरूलाई उचित मुआब्जा दिएर लिने र मान्छेलाई सार्नु पर्यो भने पनि उचित व्यवस्थापन गर्ने र हाम्रो यो त्यसबाट आउने फाइदाहरूलाई चाहिँ उनीहरूलाई पनि त्यो फाइदा चाहिँ दिने, यो दुईटा मोडलहरू हो। अब हामीले जबजले परेको यो भनेको देखाएको बाटो भनेको चाहिँ के हो भने प्राकृतिक स्रोत साधनको उपयोग गर्दाखेरि त्यहाँ लामो समयदेखि बसिरहेका र आएका मान्छेलाई डिस्प्लेस गर्ने होइन, त्यसको बेनिफिट उनीहरूलाई दिने हो, त्यसको भागीदार पनि बनाउने हो र त्यसबाट आउने के भन्छ बेनिफिट भनौँ न, नाफा मुनाफा अथवा त्यसको उचित सेयर उनीहरूलाई पनि दिएर चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ हाम्रोमा चाहिँ हामीले त्यस्तो किसिमको अवधारणाहरू चाहिँ ल्याएका छौँ र केही हदसम्म यो लागू भएको पनि छ। अहिले तपाईँले हेर्नुभयो भने हामीले चाहिँ हाइड्रो पावरहरू बनाउँदाखेरि लोकल पिपुललाई एटलिस्ट हामीले चाहिँ 10% सेयर दिनुपर्छ त्यहाँ है, र जग्गा जमिनहरू ल्याउँदा चाहिँ उचित मुआब्जा उनीहरूलाई दिनुपर्छ, यो डिस्प्लेस गर्न पाइँदैन होइन। तर यसलाई अझै हामीले के गर्नुपर्छ भने व्यवस्थित चाहिँ गर्नुपर्नेछ अझै पनि।
यहाँले भन्नुभयो जस्तै सरकार वा सत्ता सञ्चालकहरूलाई जबजमा भएको यो खालको दर्शनलाई, व्यवस्थालाई अझ कसरी बुझाउन सकिन्थ्यो होला? किनभने यो प्राकृतिक स्रोत साधनको वितरण र उपयोगको सवालमा स्थानीय व्यक्तिहरूसँग झडप हुने, सङ्घर्ष हुने, लामो सङ्घर्ष जारी रहने, अन्तर्राष्ट्रिय ट्रिटीहरूको त्यहाँ उल्लङ्घन हुने खालका विभिन्न गतिविधिहरू, समाचारहरू सुन्छौँ हामी। के उपाय होला?
अब यो चाहिँ अभ्यासको क्रममा हामीले चाहिँ यसलाई अझै परिष्कृत बनाउँदै जानुपर्छ अमरजी। अहिले के छ भने केही हदसम्म हामीले चाहिँ लोकल पिपुलहरूलाई इन्भल्भ पनि गर्ने, उनीहरूलाई मुआब्जा पनि दिने र त्यसको केही सेयर पनि दिने गरेका छौँ। तर यो के छ भने एउटा कुनै पनि गाउँमा अथवा कुनै स्थानीय ठाउँमा कुनै एउटा मान्छेको चाहिँ सबै जग्गा जमिन जान्छ एउटा गरिब मान्छेको, अर्को एउटा धनी मान्छे अथवा अलिक कम गरिबको भनौँ न आधी मात्रै जान्छ भने पनि एउटा चाहिँ पुरै डिस्प्लेस हुने भयो, उसलाई पनि त्यही कम्पेन्सेसन, एउटा चाहिँ डिस्प्लेस अलिअलि मात्रै हुने भयो अथवा नहुने भयो उसलाई पनि त्यही कम्पेन्सेसन, अथवा त्यसको सेयर दिँदा पनि म पुरै डिस्प्लेस भएको मान्छेलाई पनि त्यति नै सेयर, म एकदम गरिबलाई पनि त्यति नै सेयर, अर्को एउटा मान्छे त्यहाँको हुने खाने त्यो सेयर नपाए पनि उसलाई केही फरक पर्दैन, उसलाई पनि त्यही सेयर भनेको हामीले निश्चित प्रतिशत भनौँ न 10% त्यहाँ गएर त्यो सबैलाई दिने व्यवस्था गरेका छौँ। यसलाई हामी प्लस रिफाइन गर्न सक्छौँ, कसलाई चाहिँ अलि बढी दिनुपर्ने हो, अलि कसलाई चाहिँ अलिक कम दिनुपर्ने हो, उसको कति क्षति भएको छ, कति प्रतिशत क्षति, कति इन्कम टोटल होइन, उसको टोटलको कति पर्सेन्ट क्षति भएको छ, त्यो क्षतिप्रति मार्फत यसलाई चाहिँ हामी रिफाइन गर्दै जान सक्छौँ र हामीले अझै त्यो दिशामा चाहिँ काम गर्नुपर्नेछ।
संवेदनशील कसरी बनाउने सम्बन्धित निकाय, सरकार, सरकारका अङ्ग?
यसलाई चाहिँ प्राकृतिक स्रोत साधनमा डिपेन्डेन्ट समूहको एउटा प्राकृतिक स्रोत साधनको अधिकारलाई चाहिँ एउटा बेसिक राइट्सको रूपमा हामीले चाहिँ एउटा एक किसिमको राइट्सको रूपमा लानुपर्छ, किनभने ऊ त त्यसमा कम्प्लिटली जीविकोपार्जनै गरिरहेको हुन्छ र त्यो ऊबाट चाहिँ खोसिने बित्तिकै उसको जीविकोपार्जनका स्रोतहरू चाहिँ खोसिन्छन्। त्यस कारणले यसलाई चाहिँ ब्रोडर एउटा सामाजिक सुरक्षाको ऊभित्र चाहिँ यसलाई अझै हामीले ल्याउनुपर्छ। यसलाई चाहिँ उनीहरूको मिनिमम लाइभलीहुड सेक्युरिटीका कुराहरूलाई चाहिँ हामीले एउटा सामाजिक सुरक्षाको अवधारणाभित्र नै ल्याउनुपर्छ। र यो चाहिँ यसरी यो क्लाइमेट चेन्ज अथवा अरू विश्वव्यापी प्रभावको कारणले गर्दा चाहिँ प्राकृतिक स्रोत साधनमा हुने असरलाई चाहिँ हामीले एउटा ब्रोडर ह्युमन राइट्सको रूपमा चाहिँ ती लोकल पब्लिक पिपुलहरूको ह्युमन राइट्सको रूपमा लिएर चाहिँ यसलाई अन्तर्राष्ट्रिय फोरममा पनि हामीले चाहिँ लानुपर्छ, त्यो फोरमले पनि कम्पेन्सेट गर्नुपर्छ। र स्थानीय रूपमा हामीले प्राकृतिक स्रोत साधनको उपयोग र विकास गर्दा पनि ती मान्छेहरूलाई चाहिँ थप कसरी अझै इक्वालिटी बेसिस होइन, अझै इक्विटी बेसिसमा चाहिँ हामी कसरी अझै मोर उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ भन्ने किसिमका नीतिहरू चाहिँ हामीले लिनुपर्छ।
यहाँले अघि न पश्चिमी र पूर्वी सुडानको उदाहरण दिनुभएको थियो, जहाँ भएका फरक यो प्राकृतिक स्रोत साधनहरू उपयोगको विषयमा र त्यसले अन्तर्राष्ट्रिय पावर एक्सर्साइजका समेत यहाँले उदाहरण दिनुभयो। नेपालको सन्दर्भमा जियो पोलिटिक्स अथवा यो भू राजनीतिको विभिन्न सवालहरू छन् र त्यसका चुनौतीहरू पनि छन्, आफ्नै ठाउँमा छ। यो अवस्थामा जबजले निर्दिष्ट गरे जस्तै नेपालको प्राकृतिक स्रोत साधनको उपयोग गरेर जनताहरूलाई त्यसको लाभको एउटा चाहिँ सेन्टरमा, केन्द्रमा राखेर समृद्धि ल्याउनलाई सकिन्छ होला।
एकदमै सकिन्छ। हेर्नुहोस्, यो सकिन्छ, किनभने अब 21औँ शताब्दी र अब आउने समयमा पानी भनेको चाहिँ बहुत ठुलो यो चाहिँ फ्रेस वाटर, पानी मात्रै होइन, फ्रेस स्वच्छ पानी भनेको चाहिँ विश्वव्यापी रूपमा ठुलो रूपमा चाहिँ डिमान्ड भएको छ। अझै तपाईँ हाम्रो रिजनल कन्टेक्स्ट हेर्नुभयो भने उत्तरमा चीन, दक्षिणमा भारत र अरू देशहरू पनि भनौँ न, हाम्रा मिडल इस्ट अरू देशहरूमा पनि स्वच्छ खानेपानीको चाहिँ ठुलो ठुलो डिमान्ड छ। र भारतमा त अहिले के छ भने आर्सेनिकको ठुलो प्रब्लम छ, अनि हाम्रो फ्रेस वाटरको पिउनको लागि नै उनीहरूकोमा चाहिँ ठुलो डिमान्ड छ त्यहाँनिर। त्यस कारणले अबको यो जियो पोलिटिक्समा वाटरको रोल चाहिँ के हुन्छ, अरू पोलिटिकल इन्ट्रेस्ट अरू अरू पनि होलान् जियो पोलिटिक्सको उसमा, तर रिसोर्स चाहिँ एउटा के हुन्छ भने लोकेसन पनि एउटा चाहिँ की फ्याक्टर हो हाम्रो केसमा, तर प्राकृतिक स्रोत साधनहरूमा चाहिँ पानी चाहिँ सबैभन्दा प्रमुख चिज हुन्छ यो हाम्रो भू राजनैतिक संवेदनशीलतामा। किनभने त्यसको अपरिहार्यता, त्यसको कुनै रिप्लेसमेन्ट छैन। पानी नभइकन पिउने त्यो फ्रेस वाटर नभइकन केही पनि त्यो अर्थोक चाहिँ त्यसको रिप्लेसमेन्ट नै छैन केही पनि। भनेपछि यसको लागि हुने कोअपरेसन, कन्फ्लिक्ट, टसल चाहिँ यो बढेर जान्छ र यसलाई हामीले समुचित रूपले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हामी फेरि राम्ररी यसबाट फाइदा लिन पनि सक्छौँ र हामी राम्ररी विकसित हुन पनि सक्छौँ।
हिमाल, पानी, खोलाकै विषयमा यो भू राजनीति र यसका संवेदनशील जटिलताहरू देखिरहन्छ नि, कसरी यसलाई चाहिँ किनारीकृत नगरिकन अथवा समाधान नदिकन हाम्रो स्रोत साधनको उपयोग अथवा मदन भण्डारीले उहाँ त्यतिखेर परिकल्पना गर्नुभएको जस्तो प्राकृतिक स्रोत साधन र समृद्धिको व्यवस्था हुन सक्ला?
हो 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 एकदमै यो दुइटै कुरा हो। हेर्नुहोस्, यो तपाईँले जुन हिमाल, पानी यो जुन भन्नुभयो, यो यसकै वरिपरि यो दुइटै कुरा हो। यो एउटा चुनौती पनि हो र यो अवसर पनि हो। र हामीले चाहिँ के गर्न आवश्यक छ भने यो चुनौतीलाई अरूले हामीलाई चुनौतीको रूपमा ल्याएर हाम्रा प्राकृतिक स्रोत साधनहरू, पानीहरू अरूले आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छन्। अरू ठुल्ठुला ठुला देशहरू, ठुल्ठुला कम्पनीहरू उनीहरूको बेनिफिटको लागि चाहिँ हामी कहाँमा आउन सक्छन्, त्यो स्वाभाविकहरू रूपमा आउन सक्छन् उनीहरू। तर त्यसलाई हामीले चाहिँ हाम्रो अवसरको रूपमा हामीले चाहिँ उपयोग गर्नुपर्छ र त्यो उपयोग गर्दा चाहिँ हामीले यही हो, हाम्रो भू राजनीतिक जटिलतालाई भू राजनीतिक सक्षमता र अवसरमा हामीले यिनै प्राकृतिक स्रोत साधनहरूको के भन्छ यसलाई राम्ररी भनौँ न सुस्पष्ट रूपले चाहिँ प्रयोग गर्ने नीतिहरू चाहिँ हामीले चाहिँ बनाउनुपर्छ। अझै म तपाईँलाई क्लियर के भनौँ भने हामीले चाहिँ कुनै पनि एउटा राष्ट्र अथवा कुनै पनि देशलाई हाम्रा खोला नालाहरू यो खोलो चाहिँ तिमीलाई भयो, यो चाहिँ ऊ भयो, अथवा यो विद्युत चाहिँ यति उत्पादन गर्ने तिमीलाई भयो भनेर हामीले त्यसरी दिन थाल्यौँ भने हामी एउटा जटिलतामा फस्छौँ। र हामीले चाहिँ विदेशी पुँजी र प्रविधिको त प्रयोग गर्नुपर्छ, तर हाम्रा प्राकृतिक स्रोत साधनहरूमाथिको चाहिँ सधैँ हाम्रो अधिकार र नियन्त्रण चाहिँ हाम्रै हुनुपर्छ। विकास निर्माणमा पुँजी र प्रविधि हामी अरूको प्रयोग गर्न सक्छौँ, तर अधिकारको रूपमा चाहिँ हामी सधैँ हाम्रै नियन्त्रणमा हुनुपर्छ। हामीले हाम्रो नियन्त्रण गुमायौँ भने, जसरी मैले अघि यहाँलाई उत्तर सुडान र दक्षिण सुडानको कुराहरू चाहिँ गरेँ, तिनै प्राकृतिक स्रोत साधनहरूको कारणले गर्दा त्यो च्यालेन्जलाई व्यवस्थित गर्न नसकेर त्यो देश दुई टुक्रा भयो। त्यसकारणले यी चुनौती पनि हुन् र यी अवसर पनि हुन् र हाम्रो लागि ठुलो अवसर हो यो प्राकृतिक स्रोत साधनहरू चाहिँ हामीले चाहिँ समुचित रूपमा चाहिँ यसको प्रयोग चाहिँ गर्नुपर्छ हामी।
यो भू राजनीतिक जटिलता र राजनीति यो प्राकृतिक स्रोत साधनको सम्पूर्ण सदुपयोगको विषयमा यसका जटिलता र सम्भावना पनि हुन्छन्। यसको विषयमा हामी थप कुनै पनि विषय कुनै बेला हामी छलफल गरौँला। जबजमा मदन भण्डारीले के भन्नुभएको छ भने किसानहरू, कृषकहरू सङ्घर्षका लिडर हुन्, आन्दोलनका लिडर हुन् र कुनै पनि आन्दोलनको फैसला चाहिँ किसानहरूको संलग्नतामै हुन्छ है भन्नुभएको छ। ठ्याक्कै यहाँले यो पहाडी कृषि, पानी, मूलको स्रोत, त्यसपछि यो जीविकोपार्जन र नागरिक विज्ञानको समेत अध्ययन गर्नुभएको छ। अब फेरि पनि म व्यवहारिक कार्यान्वयनको कुरामै यहाँलाई जिज्ञासा गर्न चाहन्छु। यहाँको अध्ययन अनुसन्धान र त्यति बेला मदन भण्डारीले भन्नुभएको कुरा यहाँनिर अहिलेको व्यवहारिक जीवनमा तारतम्यता के देख्नुहुन्छ?
अब त्यति बेला र अहिले ठुलो परिवर्तनहरू क्षेत्रीय रूपमा र विश्वव्यापी रूपमा चाहिँ वैश्विक सिस्टम नै भने हामी चाहिँ वर्ल्ड सिस्टम भन्छौँ, यसमा नै ठुलो चेन्जेसहरू चाहिँ अहिले आएको छ। विश्वव्यापीकरण गाउँ गाउँसम्म विश्वकोदेखि लिएर एउटा विश्वदेखि लिएर एउटा सानो स्थानीय तहसम्म विश्वव्यापीकरणका लहर र प्रभावहरू परेका छन्। त्यसले गर्दा हाम्रो प्राकृतिक स्रोत साधनहरूको उपयोग र त्यसको निर्भरतामा पनि परिवर्तन आएको छ। यहाँले भन्नुभयो जस्तै हिजो हाम्रा गाउँघरहरूमा जीविकोपार्जनको लागि मान्छेहरू कृषि, पशुपालन यिनै कुराहरूमा चाहिँ मुख्य रूपमा भर पर्नुहुन्थ्यो। आज त्यो जनशक्ति घटेर गइरहेछ र नेपालका लगभग 34वटा जिल्लामा चाहिँ हाम्रो नकारात्मक जनसङ्ख्या वृद्धि दर भएको छ र यो लेबरको लागि माइग्रेसन चाहिँ हाम्रो ज्यादै धेरै छ र जग्गा जमिनको खेतीपाती उब्जाउन चाहिँ धेरैले छोड्नु भएको छ। अब यहाँनिर हामीले चाहिँ मेन पोलिसी डिपार्चर यहीँनिर चाहिँ लिने हो। कसरी हामी हाम्रा किसानहरूलाई उनीहरूकै जमिनमा चाहिँ अझै त्यहीँनिर खेतीपाती गर्ने र त्यो खेतीपाती परम्परागत रूपले होइन, त्यसलाई कसरी आधुनिकतातर्फ चाहिँ लाने, उनीहरूलाई नयाँ प्रविधिको बारेमा कसरी हामीले ज्ञान दिने र उनीहरूले उत्पादन गरेका चिजहरूलाई हामीले चाहिँ कसरी बजारसम्म पुर्याउने, त्यसको कसरी उचित मूल्य दिने र त्यसबाट उनीहरूको जीविकोपार्जनमा, आय आर्जनमा कसरी हामीले चाहिँ सुनिश्चितता गर्ने, यो कुराहरूको नीतिगत र व्यवहारिक स्पष्टता हामीलाई अहिले चाहिएको छ।
जननेता भण्डारीले त जब जब प्रष्टै भन्नुभएको छ, जुन यहाँ कुरा अहिले यहाँले पनि व्यक्त गर्नुभयो कि सबै यो प्राकृतिक स्रोत साधन, कृषि प्रणाली र जीविकोपार्जनको विषयमा चाहिँ स्थानीय जनतालाई नै जिम्मा दिनुपर्छ, उहाँहरूको अगुवाईमा सबै चिज हुनुपर्छ भनिएको छ। कति राम्रो अवधारणा थियो।
हो।
तर अब यो कुरालाई जबजको लेन्सबाट हेर्ने, व्याख्या गर्ने र व्यवहारिक कार्यान्वयन गराउने अथवा नीति बनाउने, नीतिको कार्यान्वयन गराउने जिम्मा चाहिँ कसले लिनुपर्छ? अब नेकपा एमाले अथवा सरकार सञ्चालन गर्ने सबै सरकारका बागडोर सम्हाल्नेहरू दलहरू अथवा यहाँहरू जस्ता स्कलरहरू अथवा रिसर्चरहरू, विज्ञहरू, यो कति कति तालमेल नमिलिरहेको जस्तो देखिँदैन?
हो अमरजी, तपाईँले भन्नुभयो के भने सबैभन्दा पहिले त नीति निर्माण गर्नुभन्दा अगाडि हामीलाई चाहिँ अहिलेको वास्तविक अवस्था के छ भन्ने चाहिन्छ। वास्तविक अवस्था के छ भन्ने कुरालाई थाहा पाउनलाई अध्ययन अनुसन्धान गर्नुपर्छ। अध्ययन अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई हामीले चाहिँ नीतिमा बदल्नुपर्छ। अध्ययन अनुसन्धान भनेको देशका प्राज्ञहरूले नै गर्ने हो, त्यसमा हामी जस्ता मान्छेहरूको रोल हुन्छ। त्यसको फाइन्डिङ्सलाई नीतिगत रूपमा लानको लागि अब यो जनताको बहुदलीय जनवादलाई बोक्ने सबैभन्दा ठुलो र यसलाई चाहिँ आत्मसात गर्ने शक्ति भनेको नेकपा एमाले हो।
नीतिगत रूपमा नेकपा एमाले नै यसको बागडोर सम्हाल्नुपर्छ, नेतृत्व लिनुपर्छ र यसलाई जब हामी देशको पोलिसीको रूपमा यसलाई ट्रान्सफर गरिसक्छौँ त्यति बेला यो नेकपा एमालेको भन्ने हुँदैन, यो समग्र राष्ट्रको भन्ने कुरा हुन्छ।
नेतृत्व लिनुपर्छ, हुँदैन, राष्ट्रको हुन्छ।
त्यस पछाडि जोसुकैको सरकार आए पनि यसलाई चाहिँ के गर्नुपर्छ भने सधैँभरि लागू गर्नुपर्छ। त्यस कारणले प्रायोरिटीको हिसाबमा अनुसन्धान गर्ने, त्यसलाई एउटा तार्किक निष्कर्षमा लाने र त्यसको चाहिँ लागू गर्ने भनेको सरकार, पार्टीहरू र प्राज्ञहरू सबै मिलेर चाहिँ गर्नुपर्छ। र यसको अन्तिम प्रतिफल दिने भनेको त फेरि हामीले चाहिँ हाम्रा चाहिँ कृषिको कुरा गऱ्यौँ भने हाम्रा किसानहरूलाई नै हो र उनीहरूलाई हामीले चाहिँ व्यावहारिक रूपमा यसको प्रतिफल दिनुपर्छ। नीतिगत रूपमा, अवधारणात्मक रूपमा जननेताले यो कुराहरू राख्नुभयो, तर यसलाई व्यावहारिक रूपमा अझै पनि हामीले ट्रान्सलेट गर्नको लागि काम गर्न बाँकी छ।
त्यसो भए यति राम्रो एउटा चाहिँ रोड म्याप यहाँले प्रस्तुत गर्नुभयो। यो इन्टिग्रेटेड के भन्छ एफोर्ट्समा चाहिँ ग्याप कहाँनिर भयो त? अब कि यहाँहरू जस्ता रिसर्चरहरूले रिसर्च गर्नै यतातिर ध्यान दिनुभएको छैन, अथवा त्यो समय वा लगानी भएको छैन, अथवा यहाँले रिसर्च गरेर फाइन्डिङ्सहरू पोलिसी मेकरलाई, राज्यको तत्त निकायलाई पुर्याउनु हुँदा वास्ता गरिएन अथवा पुर्याउनै भएको छैन यहाँहरूले, अथवा जुन सत्ताको यो जबजलाई अन गर्ने पार्टी नेकपा एमाले सोधीखोजी गर्नु पर्थ्यो अथवा त्यो पार्टीले गरेको छैन। खास ग्याप चाहिँ कहाँनिर छ?
ग्याप दुई चारटै लेभलमा छ, एउटा मात्रै होइन। एउटा चाहिँ अध्ययन अनुसन्धान पनि कम भएको छ। हामी नेपालमा जति पनि नीतिहरू बनाउँछौँ ती नीतिहरू चाहिँ अनुसन्धानमा आधारित त्यति छैनन्। एउटा प्रशासनिक अनुभवहरू र बाहिरका अनुभवहरूको आधारमा केही बनाइएका छन्, तर हाम्रै देशको मौलिक आवश्यकता अहिलेको के हो भन्ने कुराको ठोस अनुसन्धानमा आधारित छैनन्। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै चाइनिज गभर्मेन्टले चाहिँ यो पोभर्टी एलिभेसन गर्ने तिब्बतमा भनेर भन्यो र के गर्ने त भन्दा त्यसलाई चाहिँ रिसर्च गर्ने र के के गर्नुपर्ने छ, के कारण रहेछ पोभर्टीको, त्यसलाई फाइन्ड आउट गरेर चाहिँ एलिभेसन गर्ने भन्यो। सारा रिसर्चरहरूलाई उसले चाहिँ रिसर्च गर्न पठायो र रिसर्चर्सहरूको फाइन्डिङलाई चाहिँ गभर्मेन्टले चाहिँ ओन गर्यो र उसले त्यो इम्प्लिमेन्ट गर्यो। इम्प्लिमेन्ट गराएर सबैभन्दा छोटो समयमा त्यत्रो ठुलो जनसङ्ख्यालाई उसले चाहिँ गरिबीको रेखा मुनिबाट उसले वात्तै बाहिर चाहिँ निकाल्यो र संसारकै एउटा चाहिँ यो उदाहरण बन्यो। अब यसको के थियो त यसको सक्सेसको पछाडि भनेको अनुसन्धान, त्यसलाई गभर्मेन्टले ओन गर्ने, गभर्मेन्टले ओन गरेर नीतिगत रूपमा ट्रान्सलेट गर्ने र त्यसलाई तुरुन्तै इम्प्लिमेन्ट गर्ने। अब यसको चाहिँ अभाव छ। हाम्रो चाहिँ परिवर्तनहरू यति छिटो छिटो भइरहेका छन्, हाम्रा नीतिहरू चाहिँ ज्यादै लामो समयमा मात्रै परिवर्तन हुन्छन् र हाम्रो जनताका आकाङ्क्षाहरू पनि फरक फरक खालका छन् र हाम्रो नीतिभन्दा चाहिँ देशमै हामी एउटा नीति बनायौँ। जस्तै भनौँ न, हिमालको प्राकृतिक स्रोत साधन हावापानी एक खालको छ, पहाडी क्षेत्रको एक खालको छ, तराईको के छ हाम्रो अर्कै खालको छ नि। अब हाम्रो नीति चाहिँ के हुन्छ त भन्दा हिमाल पहाड तराईको कृषिको विकासको लागि के हुन्छ, एउटै नीति हुन्छ। हेर्नुहोस्, अब यो एउटै नीतिले हाम्रो सबै गर्छ त?
गर्दैन।
गर्न सक्दैन। बजारको अवस्था के छ त? सबै ठाउँका किसानहरूले चाहिँ त्यो बजार को उत्तिकै पहुँच पाएका छन्। कृषि ज्ञान र चाहिँ कृषि सम्बन्धी अरू एग्रिकल्चर इनपुट्सहरू र यो चाहिँ एग्रिकल्चर र लाइभ स्टक एक्सटेन्सन सर्भिसेसहरू उनीहरूले त्यतिकै पाएका छन्। कहाँ कहाँ किसानको समस्या कस्तो के चाहिँ छ त भन्ने कुराको हामीले चाहिँ स्पेसिफिक माइक्रो लेभलमा त्यसरी अनुसन्धान गर्न पनि पाएका छैनौँ हामीले। त्यसमा सरकारले अलिकति इन्भेस्ट गर्नुपर्छ, त्यो पनि अहिले त्यति हुन सकेको छैन। हाम्रो चाहिँ युनिभर्सिटीहरू थ्रो हुनुपर्छ यो, र यो आएका कुराहरूलाई तुरुन्तै गभर्मेन्टले, मिनिस्ट्रीले ओन गर्ने हो कि प्लानिङ कमिसनले ओन गर्ने हो कि यो ओन गर्नु पर्यो र पोलिसीमा चेन्ज गर्नु पर्यो र पोलिसीमा चेन्ज गरिसके पछाडि अनि लागू गर्नु पर्यो। र लागू गर्दा के छ भने हाम्रो नीतिगत र सरकारको चाहिँ यो इम्प्लिमेन्टेसनको बिचमा चाहिँ ठुलो ग्याप छ। नीति मात्रै पढ्नुभयो भने तपाईँले राम्रा नीतिहरू छन् हाम्रा, तर त्यसलाई चाहिँ लागू गर्ने सवालमा कसको रोल्स, रेस्पोन्सिबिलिटी र त्यो लागू भयो कि भएन भनेर त्यो मोनिटरिङ हाम्रोमा ज्यादै कमजोर छ।
त्यस कारणले गर्दा हाम्रा चाहिँ हजारौँ लाखौँ किसानहरू कृषि छोडेर लेबर माइग्रेसनमा र कृषि इतर पेसाहरूमा चाहिँ गइरहेछन्। यसले गर्दा दुइटै भएको छ, प्राकृतिक स्रोत साधनहरूको क्षयीकरण पनि भएको छ। अब त्यो हिजो खेती गरिरहेको जमिन 5 वर्ष बाँझियो भने तपाईँले खेती बनाउनको लागि फेरि त्यो धेरै गाह्रो छ, त्यो गराहरू त्यस्तै बनाउनको लागि भूक्षय भइसक्छ, त्यो स्लोप ल्यान्ड भइसक्छ, त्यो पाखा भइसक्छ, तपाईँले त्यो घरै बनाउन सक्नुहुन्न। त्यसको उपादेयता, त्यो सोइल फर्टिलिटी फेरि ल्याउनको लागि तपाईँलाई चाहिँ लामो समय लाग्छ। त्यस कारणले प्राकृतिक स्रोत साधनको यसरी डिटोरिएसन पनि भइरहेको छ। त्यस कारणले यसलाई उचित पोलिसी र उ गरेर चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्छ यो कुराहरूलाई।
अब हामी कन्क्लुजनतिर जाउँ सर। एकातिर वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अवधारणा अनुसार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा लिएर हामी अगाडि बढेका छौँ।
हो
त्यसको मूल आधार भनेको चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षण, विकास र त्यसको उपयोगिता, अनि त्यो उपयोगिता पनि स्थानीय जनताको ठुलो संलग्नता है भनेर जबजले स्पष्ट निर्देश गरेको छ, होइन?
हो
तर अर्कोतिर यहाँनिर जटिलता दुईवटा छ। एउटा प्राकृतिक स्रोत साधनको उपयोग गर्ने विषयमा पश्चिमा मोडल हाबी हुँदै जानु, पश्चिमा सोच मोडल मोडालिटी र उपकरण यन्त्रसहित मेकानिजमहरू चाहिँ हाबी हुँदै जानु।
हो
अर्कोतिर जियो पोलिटिक्सको विषयमा हामीले अघि नै चर्चा गऱ्यौँ, त्यसका जटिलताहरूलाई समाधान गरि नसक्नु र यस विषयमा नीति बनाउनको लागि पनि प्रशस्त अध्ययन अनुसन्धान नभइरहनु र भएका फाइन्डिङ्सहरूलाई पनि नीति बनाउने निकायहरूले त्यसलाई अन नगर्नु।
हो हो
अब चाहिँ गर्ने के त? यहाँलाई म अन्तिममा सोध्न चाहन्छु, जस्तो PMPD is the best instrument to utilize natural resources, यो सुन्दर कुरालाई दिगो बनाउनलाई जहाँबाट प्रशस्त समृद्धि र नेपालीहरूको सुखीलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्नु, भ्रष्टाचार नियन्त्रणदेखिको कुराहरू छ, नेचुरल रिसोर्सेसको चाहिँ न्यायोचित वितरण भन्ने समेत कुरा चाहिँ जबजले प्रतिपादन गरेको छ।
हो।
यहाँको सुझाव के छ?
अब हेर्नुहोस्, हाम्रो यो समृद्ध नेपाल सुखी नेपाली भनेको हाम्रो चाहिँ एउटा विकासको एउटा राष्ट्रिय अवधारणा हो। यो एमाले अगाडि सारेको र अर्को भाषामा भन्दा जबज भनेकै अहिले हामीले अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली नै जबज हो अर्को भाषामा हामीले भन्नुपर्दाखेरि। र यसले दुइटै कुराहरू, यसका राजनीतिक पक्ष र आर्थिक सामाजिक पक्षहरू, राजनीतिक हेर्ने पक्षमा हेर्ने हो भने यसले बहुदलीय प्रतिस्पर्धा र अर्थतन्त्र र उसमा हेर्ने हो भने प्राकृतिक स्रोत साधनहरू, मानव स्रोत साधन र प्राकृतिक स्रोत साधनहरूको विकास र यसको प्रतिफललाई न्यायसङ्गत वितरण, यो दुईटा कुराको समायोजनबाट देशको विकास गर्ने भन्ने हो हाम्रो। र प्राकृतिक स्रोत साधनको उचित प्रयोगबाटै उपयोगबाटै हामीले देशको विकास गर्ने हो। प्लस समृद्धि प्लस मानव संसाधन पनि हो, फेरि प्राकृतिक मात्रै होइन।
समृद्धि त्यहाँबाट ल्याउने हामी।
यी दुइटैको विकासबाट त्यहाँनिर त्यसलाई उपयोग गर्नलाई पूर्वाधारको कुराहरू चाहिन्छ, तर मानव संसाधन र प्राकृतिक संसाधन, पुँजी र प्रविधि, यसको समायोजनबाटै हामीले चाहिँ यो विकास गर्ने हो। यसको मोटामोटी अवधारणागत कुराहरू आइसकेको छ, तर तपाईँले भने जस्तै किन भएन त जब जसले यो निर्दिष्ट गरे पनि भन्ने कुरामा चाहिँ हामीले के गर्नुपर्छ भने कुनै पनि प्राकृतिक स्रोत साधन अथवा उसको विकास, त्यो सोचलाई व्यवहारमा परिणत गर्न एउटा समय त लाग्छ नि। अब यो सोचलाई व्यवहारमा परिणत गर्छु भनेर लिएको चाहिँ नेकपा एमाले हो, उसले ओन गरेको छ, लिएको छ, उसको मार्गदर्शक सिद्धान्तै हो र ऊ सरकारमा पनि चाहिँ पटक पटक पुगेको छ। तर यसलाई यो चाहिँ के भने लागू गर्नको लागि त समय चाहिन्छ नि। हाम्रो देशमा के भएको छ भने कुनै पनि सरकार 1 वर्ष 1.5 वर्षभन्दा टिकेकै छैन। अब यी नीतिहरू लागू गर्न त 2, 4, 5 वर्षसम्म एउटा स्टेबल गभर्मेन्ट चाहिन्छ कि एउटा चाहिँ दृढ सरकार यो चाहिँ र स्टेबल गभर्मेन्ट चाहिन्छ। यो स्टेबल गभर्मेन्टले कम्तीमा 5 देखि 10 वर्ष काम गर्न पायो भने यस्ता नीतिहरू चाहिँ उसले लागू गरेर देशको चाहिँ आमूल परिवर्तन चाहिँ गर्न सक्छ। त्यस कारणले हामीले चाहिँ एउटा स्टेबल गभर्मेन्ट जसले यी कुराहरूमा जोड दिन्छ त्यस्तो स्टेबल गभर्मेन्ट र त्यसको शक्तिलाई चाहिँ हामीले देशको शासन गर्ने ठाउँमा पुर्यायौँ भने हामी यो आकाङ्क्षालाई चाँडै नै के गर्छौँ भने मूर्त रूपमा ढाल्न सक्छौँ र देशको विकास गर्न चाहिँ सक्छौँ। किनभने सरकार नै हो नि अन्तिममा यो सबै कुराहरू त लागू गर्ने र उसलाई एउटा समय चाहिन्छ यो लागू गर्नलाई।
5-6 महिनामा उसले यो लागू गर्न सक्दैन। त्यस कारणले एउटा स्टेबल गभर्मेन्ट हामीलाई चाहिन्छ र उसले यी नीतिहरू लागू गर्यो भने गर्नुपर्छ। र जबज भनेको चाहिँ के हो भने एउटा गतिशील सिद्धान्त हो। समय र परिस्थिति अनुसार कसरी मार्क्सवादलाई सृजनात्मक रूपमा प्रयोग गर्दै लाने भन्ने एउटा सिद्धान्त हो। त्यसकारणले परिस्थिति अनुसार हामीले कस्ता नीतिहरू अवलम्बन गर्दै जाने भनेर त्यसको अनुसन्धान र व्याख्या विश्लेषण पनि हुँदै जानुपर्छ र यसलाई हामीले चाहिँ नीतिगत रूपमा यसलाई ढालेर लागू पनि गर्दै गयौँ भने हामी नेपाललाई चाहिँ चाँडै नै विकास गर्न सक्छौँ। यो प्राकृतिक साधनले भरिपूर्ण देश हो, इमान्दार मान्छेहरूको देश हो, यो भूगोलको हिसाबले धेरै ठुलो देश पनि होइन, यो जनसङ्ख्या पनि हाम्रो त्यत्रो धेरै ठुलो छैन। हामी चाँडै नै यो देशलाई चाहिँ के भने सुन्दर हराभरा एउटा देश चाहिँ बनाउन सक्छौँ र त्यसलाई त्यसको मार्गदर्शन गर्ने अहिलेको 21औँ शताब्दीको सबैभन्दा उन्नत प्रजातन्त्र भनेकै यो चाहिँ यो के हो भने जनताको बहुदलीय जनवाद हो यो। र यसको लागू गरेर हामी चाहिँ हाम्रा ती लक्ष्यहरू हामी चाहिँ हासिल गर्न सक्छौँ।
हुन्छ सर, आज हामीले जबजको दृष्टिकोणबाट प्राकृतिक स्रोत साधनको उपयोग गर्दै कसरी समृद्ध हासिल गर्ने र सुखी नेपालीको आकाङ्क्षा कसरी पुरा गर्ने भन्ने सम्बन्धको कुरा गऱ्यौँ। यद्यपि यतिखेर हामीसँग वरिपरि नै जलवायु परिवर्तन र यसले सृजना गरेका चुनौतीहरूको सवालहरू पनि त्यत्तिकै जिउँदो नै छ। यो सार्थक बहसमा आफ्ना अनुभवहरू र आफ्ना लागेका कुराहरू र साह्रै असाध्यै व्यवहारिक सुझावहरू समेत राखिदिनु भएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु।
Thank you Amarji, यहाँ आएर तपाईँसँग यी विषयमा कुराकानी, मदन जयन्तीको अवसरमा हामी यो कुराकानी गरिरहेका छौँ। जननेताप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र तपाईँलाई यो समय र अवसरको लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
विशेषतः यो प्राकृतिक स्रोत साधन लगायतका जबजका थुप्रै आयामहरूलाई कार्यान्वयनमा ल्याउनलाई चाहिँ पोलिसी ठुलो कुरा है र पोलिसी निर्माण गर्न रिसर्च, अध्ययन, अनुसन्धान अपरिहार्य छ भन्ने कुरा जुन एकदम मननयोग्य विचार राख्नुभयो, त्यसको लागि फेरि पनि विशेष धन्यवाद।
हस्, Thank you Amarji. हस्।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हामीले जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको सन्दर्भमा एउटा विशेष संवाद गऱ्यौँ र यो संवादमा हामीले जबज र प्राकृतिक स्रोत साधनको उपयोगका विषयमा र यस विषयलाई केन्द्रमा राखेर प्राध्यापक डाक्टर प्रेमसागर चापागाईसँग विशेष संवाद गऱ्यौँ। उहाँलाई विशेष धन्यवाद दिँदै आजको यो संवाद यहीँ पुरा गर्ने अनुमति चाहन्छु। नमस्कार।